आज चाहिँ मैले बनाइदिएको थिएँ इडली, अनि बच्चाहरूलाई खिलाएर अहिले चाहिँ म पनि खाँदैछु। एउटा खाइसकेँ, एउटा खाँदैछु। साथीहरू हेर्नुहोस्, मैले बनाएको इडली मोमोको भाँडामा बनाएको, कटोरीमा राखेर है, एकदम राम्रो सफ्ट बनेको छ। तर मैले चटनी बनाएको छैन, किनभने आज हाम्रो घरमा पानी आएको छैन धारामा, त्यही भएर चाहिँ भाँडाहरू धेरै जुठो नगरौँ भनेर। यस्तो राम्रो बनेको छ। मेरो चाहिँ अस्ति पनि मैले बनाएको थिएँ स्कुल पठाउनको लागि अलि अस्ति, आज फेरि बनाएँ साथीहरू मोमोको भाँडामा कटोरीमा राखेर, तर चटनी बनाएको होइन है, टमेटो केचपसँग खाँदै। अनि यहाँ साँझ 4 बजेतिर चाहिँ हामीहरू सबैजना दिदीबहिनीहरू गेम्स थियो, त्यही भएर चाहिँ गेम्समा जाँदैछौँ। यतातिर बाटोमा चाहिँ गाडी कुर्दै अनि हामी चाहिँ गेम्समा गयौँ। मैले चाहिँ अलिकति भिडियोहरू पनि बनाएको थिएँ, तर चाहिँ सोसियल मिडियामा भिडियोहरू भ्लग्सहरू चाहिँ पोस्ट नगर्ने भनेको भएर चाहिँ म्यासेज आएको भएर मैले केही पनि पोस्ट गरिनँ साथीहरू। त्यसपछि यहाँ अर्को दिन बिहान चाहिँ हस्बेन्डले यतातिर चाहिँ गाडीहरू सफा गर्दै हुनुहुन्छ। सन्डेको दिनमा चाहिँ आर्मी क्याम्पभित्र चाहिँ यही नजारा देख्नको मिल्छ कि बिहान है, सबैजना जेन्ट्सहरूले चाहिँ आफ्नो गाडी, स्कुटरहरू, बाइकहरू होइन सबै निकालेर चाहिँ सफा गर्नुहुन्छ, पानीहरू लगाएर यताउति गरेर है। अनि बुढाले पनि सफा गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म पनि यतातिर चाहिँ दिनको खाना बनाउँदैछु। अनि के बनाउँदैछु खानामा भन्दा चाहिँ चिकन बिरयानी बनाउँदैछु। अलि अस्ति पनि मैले बनाएको थिएँ चिकन बिरयानी, तर चाहिँ चिकन बिरयानी अझै खानु मन लागेर फेरि पनि बनाउँदै। अनि हस्बेन्डलाई चाहिँ मैले यहाँ मासु लिन पठाएको थिएँ। अनि हस्बेन्डले चाहिँ कुखुराको मासु लिएर आउनुभएको छ। मैले चामल पनि अलरेडी बोइल गरेर राखिसकेको छु हल्का। अनि त्यसपछि फेरि यता मासु पनि भुट्दैछु। मैले चाहिँ केही राखिनँ, हल्का तेजपत्ता थियो मसँग, तेजपत्ता अनि सुकमेलहरू थियो, त्यही सुकमेल तेजपत्ताहरू कुटे राखेर चाहिँ तेलमा फ्राई गरेर सुकमेलहरू कुटेर फ्राई गरेर चाहिँ यहाँ मासु राखिदिएको छु। नुन बेसार एकछिनमा राख्छु, त्यही भएर राखेको छुइनँ। अनि यतातिर अर्को सानो कराही पनि राखेको छु। यसमा चाहिँ म अब छिटो छिटो यसको ग्रेभी रेडी गर्नु भनेर चाहिँ प्याजहरू काटेको छु। अनि त्यसपछि प्याज काटेर रेडी गरेको छु। अनि हस्बेन्डले चाहिँ यता दही पनि लिएर आउनुभएछ, अनि दिउल पनि लिएर आउनुभएछ, दिउ चाहिँ नभनिकन लिएर आउनुभएछ। अनि त्यसपछि यहाँ म टमाटर काट्दैछु। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ यो फ्रिजको ढोका चाहिँ खोल्दा बन्द गर्दा चाहिँ है कति फोहोर हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ म सरफ पानी लगाएर चाहिँ कपडाले पुछ्दैछु साथीहरू। अनि मेरो भ्लग्सहरू चाहिँ यस्तै हुन्छ, घरको भ्लग्सहरू है साथीहरू। बाहिरको त भ्लग्स म बाहिर गए पनि मैले बाहिरको भ्लग्सहरू अब देखाउन पाउँदैन। यति म यस्तो रिस्कको कामहरू गर्न सक्दैन साथीहरू अबदेखि होइन, यति स्ट्रिक्ट हुँदै गएको छ कि झन् एक त पहिलेदेखि नै पाइँदैन त्यस्तो बाहिरको आर्मी क्याम्पभित्रको उसहरू कोही पनि ठाउँको भिडियोहरू फोटोहरू त्यस्तो राख्न पाइँदैन सोसियल मिडियामा। अनि त्यही पनि मैले कोही कोही बेला राखेको थिएँ, तर अब त नराख्ने भनेको साथीहरू, यो रिस्कको काम चाहिँ नगर्ने है, यदि पछि गएर थाहा भयो भने होइन ज्याउ हुन्छ नि त हस्बेन्डलाई। त्यही भएर चाहिँ मेरो भ्लग्सहरू चाहिँ भित्रको मात्रै देख्न सक्नुहुनेछ। त्यही माथि बाहिर चाहिँ धेरै ठाउँ ठाउँमा बाटो बाटोमा धेरै ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेराहरू पनि लगाइराखेको छ। त सिसी क्यामेरा त बच्चाहरूलाई धेरै कुकुरले टोकेको भएर चाहिँ धेरै कुकुरले टोकेर धेरै घटनाहरू भयो कि, त्यही भएर चाहिँ बच्चाहरूको सुरक्षाको लागि पनि त्यो सिसी क्यामेरा राखेको हो। धेरै पटक कुकुरले बच्चाहरूलाई, सानो बच्चाहरूलाई एक्लै पारेको मौका पारेर टोक्यो के, कुकुरहरू पुरा ग्रुपमा हुने कि, पुरा खुङ्खार कुकुरहरू चाहिँ यस्तो भएको थियो नि हन्टिङ टाइपको। अहिले त त्यो कति कुकुरहरूलाई छोपेर पनि त उस गरिसके होइन, बाहिर लैसके। अनि अहिले त त्यस्तो हुन्न, त्यही पनि एकताका चाहिँ खत्रै भएको थियो होइन। अनि हामी छुट्टीबाट आएपछि चाहिँ अलि त्यस्तो भएको छैन। अनि सिसी क्यामेरा चाहिँ पुरा चोक चोक ठाउँ ठाउँमा चाहिँ कति राखेको छ कि यहाँ त कोलोनीहरू कति यत्रो यत्रो यत्तिकना हिँडेपछि चाहिँ मोड आउँछ नि त, पुरा मोड मोड मोड, सानो सानो चोक त कति आउँछ कति आर्मी क्याम्पभित्र होइन। यता गल्ली यता गल्ली त गल्ली ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेरा राखिएको छ क्या। अनि त्यही भएर चाहिँ मलाई भिडियो बनाउनु मन लागेन, बाहिरको चाहिँ केही पनि राख्न मन लागेन, रिस्कको काम नगर्ने, आफ्नो भित्रको चाहिँ रुमभित्रको जे हुन्छ त्यही राख्ने भनेर चाहिँ होइन। अनि त्यसपछि मैले यहाँ यो मासु पनि पकाइसकेँ, सबै कुरा राखिसकेँ। त्यसपछि यहाँ चाहिँ मैले अब बिरयानीको लागि चाहिँ यहाँ कुकरमा चाहिँ यो लेयरहरू बनाएर चाहिँ मासु, अनि मैले हल्का बोइल गरेको थिएँ नि त यो चामल, बोइल गरेको पुरै पकाएको होइन, हाफ बोइल गरेको नि त। अनि त्यो चामल अनि मासु चाहिँ मिलाई मिलाई राख्दैछु, साथमा चाहिँ घिउ अनि पनि राख्दैछु। मासु फेरि चामल मासु गर्दै राख्दैछु। अनि यसरी चाहिँ अनि हजुरहरूले चाहिँ पनि चाहिँ बिरयानी खानु मन लाग्यो भने चाहिँ हजुरहरूले पनि बनाएर खानु होला साथीहरू होइन। अब बनाउन आउँदैन भने चाहिँ रेसिपीहरू हेर्नु होला। आजभोलि त युट्युबहरूमा पनि होइन, गुगलहरूमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ, रेसिपीहरू खोजेर कसरी पकाउने भनेर हेरेर चाहिँ खान सक्नुहुनेछ बनाएर। अनि म पनि त्यस्तो स्पेसल त बनाउन आउँदैन त, मेरै स्टाइलले चाहिँ यसरी बनाएर चाहिँ म खान्छु। अब त्यस्तै साथीहरू, हस्बेन्डले चाहिँ कति बेला चाहिँ हस्बेन्डको फुर्सदै हुँदैन, कोही बेला मैले पनि फुर्सदै पाउँदिनँ। त्यही भएर अलिकति फुर्सद पायो भने चाहिँ बनाएर खान मन लाग्छ, केही केही खान मन लागेको कुराहरू। अब यहाँ त चाडपर्व केही भन्न पाइँदैन, कति बेला अब कहाँ कहाँ जाने हो, हस्बेन्डलाई कता पठाउने हो, कहाँ कहाँ बाहिर जानुपर्ने हो कि के के हो, कति बिजी हुन्छ नि त हस्बेन्डको लाइफ पनि। अनि त्यही भएर चाहिँ चाडपर्व कुरेर केही काम छैन, हस्बेन्डको छुट्टी आउला र खाम्ला भन्ने पनि केही काम छैन है। सन्डेको दिन कुर्नु पनि छैन, या त सन्डेको दिन पनि के हुन्छ थाहा हुँदैन। त्यही पनि आज सन्डे भएर पनि आज हस्बेन्ड घरमा हुनुहुन्थ्यो, अरू बेला त कोही बेला सन्डे पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ जति बेला चाहिँ हस्बेन्ड घरमा हुनुहुन्छ, जति बेला म फुर्सद पाउँछु होइन, अनि बच्चाहरू सन्चो भएको बेलामा, कोही बेला बच्चा फेरि बिमार भइदिन्छ, कोही बेला अब कसै त्यस्तै काम काम भइदिन्छ, कहिले मेरो लेक्चर पनि परिदिन्छ, कहिले मेरो वेलफेयर। त्यही भएर चाहिँ जहिले हामी फुर्सद मिल्छौँ, अलिकति फ्री हुन्छौँ, बनाएर चाहिँ खानु मन लाग्छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मैले त्यही भएर चाहिँ चिकन बिरयानी बनाएर मिठो गरी खाने भनेको के साथीहरू। त्यसपछि सबै कुरा राखिसकेको छु मैले। त्यसपछि फेरि मैले फुड कलरमा चाहिँ पानी राखेर चाहिँ यो चलाएर अनि यो कलर चाहिँ राख्दैछु, कलरवाला पानी, किनकि मलाई चाहिँ हल्का बिरयानीमा चाहिँ अलिअलि कलर आएको पनि मनपर्छ, त्यही भएर चाहिँ फुड कलर राखेको छु। अनि कलर त आउँछ पहेँलो बेसारको कलर त होइन मासुमा राखेको, त्यही पनि हल्का फुड कलर पनि माथिबाट राखिदिएको मैले। अनि त्यसपछि पानी धेरै राख्नु हुँदैन, ठिक ठिकै पानी राख्नुपर्छ होइन, एक कटोरा जति अलिकति ठिक्क अर्कल यतिमा चाहिँ पाक्छ भन्ने हिसाबले, किनकि एक सिटी मात्रै लगाउने हो अब। अनि चामल अलरेडी पाकिसकेको छ, अलि पुरा पाकेको छैन, हल्का पाकिसकेको छ होइन, 70%। अनि त्यसपछि चाहिँ मासु त पुरै पाकेको छ, अनि त्यो अब एक सिटी मात्रै लगाउने हो, त्यही भएर ठिक ठिकै हल्का हल्का पानी राखेर चाहिँ एक कचौरा जति आफ्नो हिसाबले चाहिँ पानी राखेर चाहिँ होइन, कतिको उस छ त्यही अनुसार पानी राखेर अनि त्यसपछि अब प्रेसर कुकर मैले ग्यासमा राखिदिएँ, ग्यास अन गरेर। अनि त्यसपछि अब एक सिटी लगाइदिने, त्यसपछि चाहिँ पाक्यो। अनि साथीहरू अब चाहिँ हामीहरू खाना खाना रेडी गरेको होइन। अनि टेबलमा चाहिँ हस्बेन्डले यो उसहरू कोल्ड ड्रिङ्क पनि राख्दै हुनुहुन्छ ग्लासमा। त्यसपछि मैले सबैजनालाई चाहिँ प्लेटमा बिरयानी राखिदिएँ। अनि मैले पापड पनि ग्यासमा यसो यसो फर्काइ फर्काइ गरेँ होइन। त्यसपछि चाहिँ अब हामी सबैजना चाहिँ चियर्स गर्दै चाहिँ खान लागेको। यस्तो मिठो भएको छ कि बिरयानी चाहिँ होइन, यस्तो मिठो भएको छ, सोचे अनुसार एकदम मिठो दामी भएको छ। अनि कस्तो मिठो लागेको के, यस्तो मिठो लाग्छ नि चिकन बिरयानी त हामी सबैजनाको फेभरेट हो, हामी सबैजना फ्यामिलीको। हस्बेन्डले पनि थपी थपी खानुहुन्छ अनि कस्तो फेभरेट, बच्चाहरूले पनि पुरा फिनिस गर्छन् कि। अनि त्यसपछि यहाँ हस्बेन्डले दही लिएर आउनुभएको छ, दही पनि यस्तो बाक्लो, अनि चिकन बिरयानीसँग दही खान चाहिँ मिठो हुन्छ क्या साथीहरू। अनि दही रायता पनि बनाएर खान्छन्। अनि मलाई चाहिँ रायता भन्दा चाहिँ दही नै मिठो लाग्छ कि। अनि त्यो दहीमा यो प्याजहरू, टम्बुक्सहरू, काँक्राहरू काटेर चाहिँ मसिनो गरेर रायता बनाउँछन्, तर मलाई त्यसरी मन पर्दैन, मलाई सिम्पल दही मनपर्छ। अनि यो के अरे चिकन बिरयानीसँग दही खान चाहिँ कस्तो ठ्याक्क म्याच हुन्छ कि साथीहरू, एकदम मिठो हुन्छ। ठ्याक्क चिकन बिरयानी अनि दही मिठो हुन्छ। अनि त्यसपछि कोल्ड ड्रिङ्क, पापड, अनि यस्तो थियो हाम्रो चाहिँ खाना आजको सन्डेको होइन, विकेन्ड। त्यसपछि साथीहरू अहिले चाहिँ 5 बजेको छ। अनि हामी चाहिँ यहाँ मुभी हेर्न जाने भन्नुभयो हस्बेन्डले, रेडी भएर बस म टिकट लिएर आउँछु भन्नुभयो।
त्यही भएर चाहिँ हामीहरू यहाँ चाहिँ लुगा सुगा लगाएको, अनि लुगा सुगा लगाएर चाहिँ मुभी हेर्न जानु रेडी भएको। खासै जानु मन त थिएन, अब हिँडिराख्नु परेको बाहिर, त्यही भएर चाहिँ मलाई हिँड्न त मन थिएन, हिँडिराखेको भएर। अझ भोलि म यताउति हिँड्नु पऱ्यो नि त, कहिले लेक्चर कहिले डान्स प्र्याक्टिस भन्दै कहिले के, अनि त्यही भएर चाहिँ हिँड्न मन त थिएन। त्यही पनि हस्बेन्डले हिँड भनेपछि फेरि अब अर्को हप्ता फेरि पाइन्छ पाइन्न थाहा छैन, कति बेला हस्बेन्डले फुर्सद पाउनुहुन्न, त्यही भएर चाहिँ हस्बेन्डले जाऊँ भनेको बेलामा चाहिँ जाने भनेर हिँडेको। मैले चाहिँ मेरो बर्थडेको गिफ्टको लुगा लगाएको छु। यो चाहिँ मेरो अस्ति भर मेरो बर्थडे मनाएको नि, त्यही बर्थडेको लुगा हो कि गिफ्टको लुगा। त्यसपछि यता बच्चाहरू पनि यहाँ रेडी भइसकेछन्। अनि त्यसपछि मैले झोला धुलाइदिएको थिएँ स्कुलको, आज छुट्टीको दिनमा झोला नधोएको थुप्रै भएको थियो, अनि त्यही भएर म झोला सोला धोएर सुकाइदिएको थिएँ। यहाँ झोला सुकेछ। अनि बाबुहरूलाई झोला उठाऊ त बाहिरबाट, अहिले पानी आउनु लाग्यो जस्तो अँधेरो अँधेरो गरेछ आकाशमा, फेरि हामी नआउँदा फेरि पानी आएर झोला सोला भिजाइदेला भनेको, फेरि यिनीहरूले झोला सुकेको रहेछ। झोला सोला उठाएर चाहिँ एक एक त झोला बोकेछन् दुईजनाले, एउटा एउटा झोला बोकेर चाहिँ हिँडेछन् साथीहरू, हेर्नु यसरी चाहिँ। अनि यहाँ बाबुले चाहिँ फेरि यो प्यान्ट लगाएछ, मैले अर्को ब्ल्याक प्यान्ट लगाऊ है भनेको थिएँ यो सानो इभान्सलाई, सानो चाहिँलाई। अनि उसले चाहिँ यो लगाएछ वाइटवाला। अनि उसलाई चाहिँ कुन्नि किन मन परेछ यो, फेरि अब धेरै लामो छैन ठिक्कको छ, त्यही भएर के भएर मन परेछ। अब छोटो हुन लागेछ यो प्यान्ट पनि। अनि त्यसपछि अब छोटो हुन लागेछ, अब चाहिँ लगाइदिइराख्नुपर्छ। गर्मीले गर्दाखेरि लाउनु मन लाग्दैन केटाकेटीलाई, खेल्दाखेरि पनि लगाइदिनुपर्छ। अनि छोटो भइरहेको छ केटाकेटीको त लुगा त राख्दा राख्दै। अनि यतातिर हेर्नु न, मेरो प्लान्टहरू चाहिँ यस्तो ग्रिन भएर देखिराखेको छ। अब हामी निक्लेको, हस्बेन्ड पनि आउनुभयो। अब चाहिँ हामी निक्लेको साथीहरू मुभी हेर्नको लागि हलतिर। त्यसपछि हामी हलमा पनि पुग्यौँ साथीहरू। यता चाहिँ हस्बेन्डले पपकर्नहरू अनि कुरमुरे चिप्सहरू अनि यो कोल्ड ड्रिङ्कहरू लिएर आउनुभएको छ, स्प्राइटहरू होइन। यहाँ मुभी हलमा चाहिँ यही हो कि साथीहरू पाइने भनेको यही चिप्स, कुरमुरे अनि यो फेन्टा, स्प्राइटहरू, कोल्ड ड्रिङ्कहरू होइन। अनि त्यसपछि त्यही हो पपकर्न पाइन्छ। अनि यतापट्टि हाम्रो हस्बेन्डको फ्यामिली पनि बस्नुभएको थियो, हस्बेन्डको फ्यामिली गरे हस्बेन्डको साथीको फ्यामिली पनि बस्नुभएको थियो। अनि यतापट्टि हाम्रो पहिलाको साथी होइन, अहिले त अर्को क्वार्टरतिर बस्नुहुन्छ। अनि त्यहाँ उहाँहरूको बच्चालाई पनि ल्याइदिनु भएको थियो हस्बेन्डले कुरमुरे कोल्ड ड्रिङ्क्सहरू। अनि यहाँ मुभी हलमा चाहिँ पाइने भनेको यही हो कि खानेकुरा फेरि। अनि मुभी चाहिँ स्टार्ट भएको छैन, सबैजना आउने क्रम जारी छ। हामी चाहिँ यहाँ बसिसक्यौँ। हस्बेन्डले चाहिँ पपकर्न खान सुरु गरिसक्नुभयो। मलाई पनि खाऊ खाऊ कति मिठो छ भन्नुभएको थियो। मलाई फेरि दिनको त्यो चिकन बिरयानी खाएको कहाँ, चिकन बिरयानी त मेरो अझै पनि पेटमै थियो साथीहरू, भोकै लागेको थिएन। मलाई भोकै लाग्दैन के यति छिटो दिनमा 2 बजीतिर, 2-2:30 बजे अब खाएको खाना होइन, त्यति बेला खाएको खाना मलाई भोक लाग्दैन कि फेरि 6 बजीतिर मलाई त्यति बेला भोकै लाग्दैन, मलाई बल्ल 8-9 बजीतिर भोक लाग्छ। अनि यतातिर मुभी सुरु भयो। मुभी चाहिँ विजय थलापतिको मुभी थियो होइन। विजय थलापति चाहिँ उता साउथ इन्डियन हिरोको होइन, मलाई बेसरी मनपर्ने हिरो हो यो चाहिँ। अनि उता अहिले त सिएम पनि बनेको छ नि त उताको फेरि।